परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। आमाले तिमीलाई सम्झिरहेको होला। बाँसघारीले तिमीलाई पर्खिरहेको होला। बाबाले तिमीलाई खोजिरहेको होला। खेतबारीले तिमीलाई नै सोधिरहेको होला। अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। धन्यवाद छ। तर तपाईले धेरै गीत गाउन सिक्नुपर्ने रहेछ, मिलेन है। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। आमाले तिमीलाई खोजिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई खोजिरहेको होला। अनौठो अनौठो सपनाहरू देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। आजको यो कार्यक्रम सम्पूर्ण ती परदेशी दाजुभाइ दिदीबहिनीहरूमा म समर्पित गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी र जेनजीहरू, म आज आफ्नो बारेमा केही कुराहरू भन्न चाहन्छु, किनभने नेपाली चलन छ पहिला परिचय दिनुपर्छ, हैन? वास्तवमा यो मान्छे को रहेछ, ठुल्ठुलो कुरा गर्छ, को हो तपाईँ भनेर तपाईँले मलाई सोध्न मन परिराखेको पक्कै पनि छ है। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, बुझ्नका लागि आग्रह गर्न चाहन्छु, म एउटा सबैभन्दा सानो मान्छे, यो देशको सबभन्दा सानो मान्छे हो। सबैभन्दा सानो मान्छे भएकै कारणले गर्दाखेरि नेपाली सबैको मनमा अटाउन पनि सकेको छु जस्तो मलाई लाग्छ। हो, सबैभन्दा सानो मान्छे, तर मलाई लाग्छ यो देशलाई सबैभन्दा बढी माया गर्ने मान्छे मै जस्तो लाग्छ, होइन? देशको बारेमा सोचिरहन्छु, देशकै बारेमा बोलिरहन्छु, देशकै बारेमा काम गरिरहन्छु, कठोर कठोर श्रम गरिरहन्छु, देशकै बारेमा समय आउँदाखेरि प्राण पनि म त्याग्न पाऊँ भन्छु। म कामना गर्छु श्रम गर्दा गर्दै मेरो प्राण जाओस् है। यो देश बनाउनका लागि कठोर श्रम गर्दा गर्दै, ढुङ्गा बोक्दा बोक्दै, होइन, खन्दा खन्दै, जोत्दा जोत्दै, पसिना तत्तरी चुहाउँदा चुहाउँदै मेरो प्राण जाओस् भनेर पनि म कामना गर्छु है। यो देशलाई माया गर्ने मान्छे हुँ भन्छु म आफूलाई। तपाईँहरूले मेरो कुरा सुन्नुभन्दा पहिला तपाईँहरूले मलाई चिन्नुपर्छ। चिन्नका लागि मैले नै केही अभिव्यक्ति तपाईँहरूलाई दिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यस्तो खालको मान्छे हो। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। कस्तो मान्छे होला त यो मान्छे भन्दाखेरि यो मान्छे त्यस्तो मान्छे हो जो भाषण गर्दैन है। मैले यो गरेको भाषण होइन है, तपाईँहरूले भाषण भन्ने लाग्ला, यो भाषण होइन है। म तपाईँहरूलाई यहाँ पढाउन सिकाउन आएको मान्छे होइन। धनकुटाको शिक्षित मान्छेलाई मैले पढाइराख्नुपर्ने बुझाइराख्नुपर्ने कुरा केही पनि छैन। तर यो देश बनाउनका लागि बोलाइरहन आएको हो, स्वर इसारा गर्नका लागि आएको हो, स्वरले आवाजले पनि तपाईँलाई बोलाउनका लागि आएको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनोस् भन्न खातिर एउटा आवाज हुँ म, मैले तपाईँहरूलाई बोलाउनका लागि यहाँ आएको छु। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, जम्मा पाँचवटा कुरा। पार्टीको कुरा यहाँ एमाले, कङ्ग्रेस, माओवादी यो त्यो भन्छौँ। पार्टीको कुरा, जातिको कुरा, राई, लिम्बू, छेत्री, बाहुन, कानी, दमाई भनिरहन्छौँ। धर्मको कुरा, ए हिन्दू धर्म, खोइ के धर्म, यो धर्म त्यो धर्म भनिरहन्छौँ। वर्गको कुरा गर्छौँ र व्यक्तिगत स्वार्थको कुरा गर्छौँ। यी पाँचवटा कुराले हामीलाई छिया छिया बनाएको छ, लथालिङ्ग पारेको छ। त्यस्तो देशलाई सिलाउनका लागि निस्केको एउटा सानो सियो हुँ म, सानो सियो है। मेरो विचारहरूले यो फुटेको समाजलाई, यो लथालिङ्गै भत्किएको समाजलाई है, यो काँटा मार र कुटाकुट गरेर मुद्दा मात्रै गरिरहने समाजलाई अब त्यसरी हुँदैन। अब एउटै मालामा हामी सबै नेपालीहरू उनिनुपर्छ र एउटा सुन्दर फुलको माला, जसरी अहिले भर्खरै हामीले चाहिँ नि हाम्रो राष्ट्रिय गान गायौँ, त्यसमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ। यो दुईचोटि दोहोरिन्छ। मैले लेखकलाई पनि तपाईँको चाहिँ धेरैवटा कार्यक्रमबाट भनेको छु, तर अब भइसकेको कुरा हुँदैन होला। तर हामीले गाउँदा चाहिँ कसरी गाउनुपर्छ भनेर म भन्न चाहन्छु भने सम्पूर्ण 3 करोड नेपालीलाई त्यहाँ लेखकज्यूले अलिकति मिस्टेक गर्नुभएको छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर दुईचोटि गाउँछौँ। त्यतिखेर म चाहिँ दोस्रो चोटिमा चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली पहिलो लाइनमा चाहिँ, दोस्रो लाइनमा चाहिँ सयौँ थरी फुलका हामी एउटै माला नेपाली।